राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, कुन गाउँमा जाने होला, कुन ठाउँमा बस्ने होला, I don't know. Hi everyone, welcome back my next video. अनि आज चाहिँ मैले भिडियो यहाँ स्टार्ट गरेको छु। अनि म चाहिँ आज गाउन आँटेको छु खतरा गीत, खतरा रक स्टारमा गीत गाउन लागेको छु। सो सबैलाई मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सनु होला। मेरो गीतको बोल छ राई साइलीले घरै छोड्यो अरे। यो गीतको ओरिजिनल गायिका मै हो, अनि लिरिक्स लेख्ने पनि मै हो, म्युजिसियन पनि मै हो, अडियन्स पनि मै हो, जज पनि मै हो।
दियो भने बेटर हुन्थ्यो कि भन्ने मेरो चाहिँ मनमा लागेको, किनभने यति मिठो स्वर छ, यो मिठो स्वरलाई यो गीतमा अलिक नपुगेको हो कि जस्तो मलाई नै आभास भयो कि।
राम्रो गाउनु ल, कन्फिडेन्टली गाउनु, राम्ररी गाउनु है त।
हुन्छ।
लगाउनुहोस् त। आँखामा कि भएकैमा होइन, कसरी म भुले, केमा म भुले। यो पानीभित्रमा त्यहाँ रेस्ट छ कि छैन? कन्टिन्यू हो। पानीभित्र डुबी हो कि पानीभित्र डुबी बस हो? कस्तो हो? के हो के हो है? ठिकै छ होइन? राम्रो गाउनु तपाईँले धेरै। यो उमेरमा यो गीत एटेम्प्ट गर्नु भयो, अहिले सरले भन्दै हुनुहुन्थ्यो होइन सर, यो उमेरमा यो गीत एटेम्प्ट गरेर यतिको लेभलसम्म जानु भनेको अब 100% कोही पनि जानु सक्दैन एक्सेप्ट नारायण गोपाल, स्वर सम्राट नारायण गोपाल है। मैले नारायण गोपाल मात्रै भनेको छु, स्वर सम्राट नारायण गोपाल बाहेक अरूबाट त एक्सपेक्ट गर्नै सकिँदैन है। तपाईँले जति गाउनुभयो त्यो छेउछेउसम्म, माथिल्लो छेउसम्म पुग्नुभयो, यो नै एकदमै ठुलो कुरा हो यो एजमा है। तपाईँले राम्रो गाउनुभएको छ, रिजल्टको लागि प्रतीक्षा गर्नुहोस् है त।
हुन्छ।
यहाँ यताबाट सुन्नुहोस्।
मलाई पनि बोल्नु मन पऱ्यो है। जस्तै तपाईँ आउनुभयो, नाम बताउनु भयो, बोल्नु होइन, त्यो गीत चाहिँ है कसरी म भुलेँ, म सोच्दै थिएँ कि कसरी है टक्क गाउन, म छक्क परेँ कि यस्तो मिठो टक्क। अब म त पहिलोचोटि सुनेँ नि तपाईँको स्वर होइन, सुन्दा त्यति मिठो लाग्यो कि, किन भन्दाखेरि कुनै पनि गीतहरू आफ्नो स्वरमा सही कुराहरू ट्याक्कै म्याच भने एकदम मिठो सुनिन्छ कि होइन। अरू कुराहरू त टेक्निकल कुराहरू त आफ्नो अब छँदैछ, तर तपाईँको स्वर त्यति मिठो लाग्यो कि मलाई है। तपाईँ जस निरन्तर सङ्गीतलाई गर्नु भने अगाडि चाहिँ बढ्नुहुन्छ, यो पक्का हो है, मेरो विचारमा।
Thank you.
Thank you.
तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा के भएकैमा, कसरी म भुले, केमा म भुले।
तर बिचमा उठान चाहिँ अलिकति जति उठ्नुपर्ने हो स्वरमा होइन, त्यो अलिक पुगेन। तर जब स्थायी चाहिँ अलिअलि बिस्तारै बिस्तारै बिल्डअप हुँदै गयो, तर जब अन्तरामा चाहिँ तपाईँले त्यसलाई चाहिँ अझै मिठास दिन सक्नुभयो है। यो त गीत एकदम वियोगान्त टाइपको छ नि त है, अनि त्यही भएर त्यो फिल पनि आउनुपर्छ कि हामीमा है। स्थायीमा चाहिँ अब ठिकै ठिकै आयो, त्यसपछि अन्तरामा चाहिँ तपाईँको आयो भने जब लास्ट सकिने बेलामा चैतमा चाहिँ त्यतिखेर चाहिँ मिठास आयो कि, त्यो जुन आउनुपर्ने मिठास चाहिँ त्यतिखेर चाहिँ यस्तो कुराहरू चाहिँ हामीले धेरै कुरा याद गर्नुपर्छ है। ठिक छ, मलाई त एकदम मिठो लाग्यो, राम्रो लाग्यो है, तर रिजल्टको प्रतीक्षा चाहिँ गर्नुपर्छ। Thank you.
Thank you.
कति राम्री बहिनी हो।
भोलि फेरि काम लाग्छ।
अबै
त्यस्तै भन्नु जस्तो लाग्यो। भोलि फेरि काम लाग्छ पनि भन्नु जस्तो लागिरहेको छ कि।
यहाँनिर चाहिँ आज यसो
हेलो नमस्ते,
नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न।
छोइसाङ तामाङ, छोइसाङ आइसाङ।
छुइसाङ, छुइसाङ है।
हजुर हजुर।
छुइसाङजीले अस्ति कुन गीत पो गाउनु भएको थियो?
बाचुन्जेलीलाई।
बाचुन्जेलीलाई, बाचुन्जेलीलाई। हामीले फेरि एकचोटि उ पनि गरेको थियौँ होइन? गाउने हो त? फुल भन्छ फुलिरहँ,
जुनमा भन्छ चम्किरहँ,
फुल भन्छ फुलिरहँ,
जुनमा भन्छ चम्किरहँ,
मन त भन्छ
सबैसँग
माया मोह राखिरहँ,
राखिरहँ, बाचुन्जेलीलाई, बाचुन्जेलीलाई,
बाचुन्जेलीलाई, बाचुन्जेलीलाई।
बाचुन्जेलीलाई।
आहा, thank you. कति मिठो है। ल छुइसाङजी, धेरै धेरै धन्यवाद। आज कुन गीत तयार गर्नुभएको छ?
आज दिन ढल्यो।
दिन ढलो होइन होला हौ, दिन ढल्यो होला दिन। ल कस्तो है, ट्याक फिनिसिङ हुनुपर्ने ठाउँ थियो एक दुईवटा, जस्तै गीतमा हुन्छ नि त देखाउने ठाउँ, त्यसमा चाहिँ अलिकति देखाउनु त भयो तर अलिकति सोचे जस्तो आएन होइन। तर तपाईँको ओपन भोइस छ होइन, ओपन भोइसले गाउनुभयो, फिल्डमा गाउनुभयो, राम्रो गाउनुभयो। तपाईँले सुरुमै भन्नुभयो नि ठुलो बजाइदिनु भन्नुभयो नि होइन, त्यसले गर्दा चाहिँ तपाईँको एक दुई ठाउँ क्र्याक भयो क्या। तपाईँ त्यो कुरा चाहिँ याद गर्ने है, गीत गाउँदाखेरि आफ्नो स्वरको रेन्ज याद गर्नुपर्छ। जस्तै तपाईँको ट्र्याक ठुलो बजेपछि के हुन्छ, आफू पनि ठुलो गाउन खोजिन्छ नि त, अनि ठुलो पावर निकाल्नु खोज्दाखेरि कोही कोही बेला सुर आउट हुन्छ होइन, कोही कोही बेला अनि आफूले साह्रो गाउँदाखेरि स्वर क्र्याक हुन्छ क्या। त्यो गर्नु होला एक दुई ठाउँमा सानोतिनो कमजोरी बाहेक तपाईँले गीतलाई राम्रो न्याय गर्नुभयो है।
हजुर हजुर
अब प्रतियोगिता हो, रिजल्टको लागि पर्खेर बस्नु होला है।
हजुर। हुन्छ हुन्छ।
हस्, धन्यवाद।
फेरि के अर्कै
हेलो, म मौन तामाङ नि।
ए म मौन त रहेछ नि त नि, सेम सेम हो कि।
के
होइन, म यहाँ ट्र्याक लिएको छु मैले।
ए ट्र्याकमै गाउने
हजुर।
लानुपर्छ नि त हौ साथी, मुखै माथि हालेर भयो भने त मान्छे लड्छ त अगाडिको मान्छेसँग, स्पिकर छेउमा बस्यो भने त। त्यो माइक हुन्छ नि, कन्ट्रोल गर्नुपर्छ ल।
हजुर।
जस्तै कहाँ जाने, ओके, कसलाई सोध्ने, कसलाई खोज्ने फिल हुन्छ नि त है।
हजुर।
अब तिम्रो यो जनर हो नि त, तिमी यस्तो खालको गीत गाउनु पर्थ्यो नि त होइन?
हजुर।
झन्डै तिमी त अलि गुड नाइट भयो नि त अघि त।
होइन, अलिकति नयाँ कुरा के गर्नु खोजेको, तर अलिकति अप्ठ्यारो पनि।
नयाँ कुरा अध्ययन गरेर गर्नुपर्छ है, सिकेर गर्नुपर्छ, त्यत्तिकै गर्नु हुँदैन नि त।
हजुर।
नयाँ कुरा गर्नु एकदम राम्रो कुरा हो होइन?
हजुर।
अब नयाँ यस्तो र नयाँ गरिदिने कि अब त्यो नयाँ त्यो चिजै हराउने गरी नयाँ गर्नु त भएन नि त, चिजलाई त बरकरार राख्नु पऱ्यो नि।
हजुर।
अघि तिमीले गाउँदाखेरि तिमीले त्यो फर्स्ट अन्तरामा को अर्को लाइन चाहिँ लास्ट अन्तराको गायौ,
हजुर, दिन सकिन्छ।
दिन तिम्रो लाटोलाई त थर्ड स्टेन्जा हो नि त, हो कि होइन भन त?
हजुर।
अनि त्यस्ता त त्यति साह्रो पनि त नयाँ गर्नु भएन नि त
हजुर।
होइन?
हजुर।
ठिक छ, तिम्रो म्युजिकल करियर ठिक छ, तर अझ सिक्नुपर्छ, अझै मिहिनेत गर्नुपर्छ है, राम्ररी सिक्नु। अनि जोसँग सिक्छौ उहाँको इन्स्ट्रक्सनलाई फलो गर्नुपर्छ है भाइ सङ्गीतमा चाहिँ, किनभने अग्रजले गुरुले आफ्नो शिष्यलाई आफ्नो विद्यार्थीलाई रङ गाइडेन्स कहिले पनि गर्नुहुन्न क्या।
हजुर।
सङ्गीतमा यति चाहिँ हुन्छ हामीमा, जो पनि सङ्गीतमा हुनुहुन्छ उहाँहरूले आफ्नो विद्यार्थीलाई रङ गाइड कहिल्यै पनि गर्नुहुन्न।
हजुर।
र हाम्रो विद्यार्थीसँग, हाम्रो नयाँ जेनेरेसनको नयाँ सङ्गीतमा लाग्दै गरेको भाइ बहिनीहरूसँग कुनै रिस पनि छैन।
हजुर।
हामी उहाँहरूको मात्र उज्जवल भविष्य चाहन्छौँ। सङ्गीतलाई माया गर्छौँ नि त हामी, त्यस कारणले हामी सबै भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्छौँ है।
हजुर।
ल, अल the best.
हुन्छ, धन्यवाद।
ल सिङ्गिङको सक्यो, अब डान्सको टर्न। सिङ्गिङको चाहिँ सक्यो। सो अब यहाँ चाहिँ डान्सको पाला। अनि अब यो लोकेसन चेन्ज हुन्छ होला। अनि सबैजना बाहिर जानुभयो, नाना पनि यहाँ भिडियो गर्दै हुनुहुन्छ। सो अब के हुन्छ है त, यसो हेरौँ। म चाहिँ यहाँ छु, खासै त्यस्तो धेरै गर्मी चाहिँ भएको छैन आज धन्न, त्यही भएर यहाँ सबजना डान्सको लागि मिलाउँदै हुनुहुन्छ क्या उयोहरू स्टेजहरू। अनि आज चाहिँ उहाँ रेशमा आउनुभएको रहेछ, जज चेन्ज हुनुभएको रहेछ एकजना।
पथरी शनिश्चरे नाचिरहेको छ अनि पथरी शनिश्चरे गाइरहेको छ। प्रतिभा पहिचान पथरी शनिश्चरेको शान।
तामाङ सेलेब्रेटको लागि अनि गाना छनौट एकदम राम्रो छनौट गर्नुभएको छ। यो एकदमै पुरानो गाना है। तपाईँको सङ सेलेक्सन गुड, राम्रो है। तपाईँको भेषभूषा पनि राम्रो।
फाइनली सेमी फाइनल अडिसन पनि सकियो। सो आजको मेरो भिडियो पनि सकियो। अनि यहाँनिर खाजा खानुपर्ने अरे अब, तर अब हामी कता जान्छौँ। बाई बाई तपाईँहरूलाई। आमामामा, बाहिर त यस्तो शीतल रहेछ, पानी पनि हल्का पर्दो रहेछ। अब लागेको रुमतिर, तर नाना पर्खिनु पर्ने कहाँ जान्दा। रत्नचोकमा माछा बेच्दै रहेछ बिचरा। अनि यहाँ चाहिँ पार्क, म चाहिँ बाहिर निस्किसकेँ खाजासाजा खाएर। म चाहिँ यहाँ छु, वेट फर रिता राई।